नमस्ते साथीहरु, आज म तपाईहरुको लागि एउटा नयाँ कोरियन ड्रामा ल्याएको छु जसको नाम लभली रनर हो। एपिसोडको सुरुमा हामीलाई जुलाई 2009 को सिन देखाइन्छ जहाँ केही व्यक्तिहरूले सोलर इक्लिप्सको फोटो र भिडियो बनाउँदैछन्। त्यसपछि हामी इक्लिप्सका सदस्यलाई देख्छौँ र तिनीहरूमध्ये एक सोइनलाई देख्छौँ जो हाम्रो कथाको मुख्य क्यारेक्टर हो र उसको कम्पनीको सीईओले उनीहरूलाई एउटा रेडियो स्टेसनमा ल्याउँछ र त्यहाँ इक्लिप्सका एक सदस्यलाई देख्छौँ जसको नाम म्युरी हो र एउटा केटाले भन्छ कि म तपाईँको ठुलो फ्यान हुँ र मलाई तपाईँको अटोग्राफ चाहिएको छ। त्यसपछि उनले उनको सर्टमा अटोग्राफ दिन्छन्। त्यसपछि हामी हाम्रो कथाको फिमेल लिडलाई देख्छौँ जसको नाम इम्सियोल हो जो अस्पतालमा छिन् किनभने उनको दुर्घटना भएको थियो र उनको दुर्घटना यति गम्भीर छ कि उनी आफ्नो खुट्टामा हिँड्न सक्दैनन् र उनको आमा त्यहीँ छिन् जसको नाम वंश हो र उनी उनको नङ काट्दैछिन् र उनलाई भन्छन् कि डाक्टरले तिमीलाई व्हीलचेयरमा बस्ने भनेको छ र जे भए पनि यहाँ सुतेर केही हुन सक्दैन र बाहिरको मौसम एकदमै राम्रो छ। तर उसले गल्तीले नङकडले उसको हात काटिदिन्छन् र भन्छन् I am sorry, म औषधि ल्याउँछु र उनी जाँदा जाँदै गिलास पनि भाँसिदिन्छन् तर उनले उसलाई उठाउनेन् र इम्सियोलले त्यो गिलासको टुक्रा उठाउँछिन् र आफूलाई मार्न ट्राई गर्छिन्। तब हामीले इक्लिप्सका मेम्बरहरूलाई रेडियोको कोठामा देख्छौँ जहाँ उनीहरू आफ्नो फ्यानहरूसँग कुरा गर्दैछन् र यो रेडियो लाइभ छ। र अब सञ्जयको पाल थियो र उसले र्यान्डम नम्बरमा कल गर्छ र यो इम्सेलको नम्बर हो तर इम्सेल फोन उठाउनेन् र नजिकैका बिरामीहरूले उसलाई भन्छन् कि तपाईँको फोनबाट धेरै आवाज आएको छ, तपाईँले आफ्नो फोन उठाउनु। त्यसपछि इम्सेलले आफ्नो फोन उठाउँछिन्। त्यसपछि सञ्जयले उसलाई भन्छ कि म सञ्जय हुँ, तपाईँले मलाई चिन्नुहुन्छ? इम्सेलले इन्कार गर्छिन् र उसले भन्छ हामीले 2 महिना अघि डेब्यू गरेका थियौँ, के तपाईँलाई थाहा छ? उसले भन्छन् मलाई याद छैन, यदि तपाईँको कुरा भयो भने म कल काटौँ। तर रेडियो स्टेसनको केटीले भनिन् कि हामीले आजको बारेमा कुरा गरेको होइन, बाहिर आउनुहोस् र मौसम कति अचम्मको छ, यदि तपाईँ कुरा गर्न चाहनुहुन्छ भने कुनै समस्या छैन, हामी तपाईँलाई उपहार पठाउनेछौँ र हामी तपाईँलाई जुत्ता पठाउँछौँ, हजुर लग्नु होला। इम्सेले भन्छन् कि मलाई के चाहिएको छैन। त्यसपछि उनले भनिन् तपाईँलाई जुत्ता चाहिँदैन भने हामी तपाईँलाई बाइक दिनेछौँ, ल भन्नु तपाईँलाई के चाहिएको छ? इम्सेले चिल्लाउँदै भन्छन् मैले भने मलाई के चाहिएको छैन, तिमी आफ्नो जिन्दगीमा धेरै खुसी छौ, तिमी बाहेक संसारमा धेरै मान्छेहरू छन् जो मर्न चाहन्छन्, म हिँड्न चाहन्छु, के तिमीहरू मलाई हिँड्न सहयोग गर्छौ? र अबदेखि मलाई कल गर्ने ट्राई नगर्नुहोस् र अब फेरि तपाईँहरूको फोन आए पनि म तिम्रो रेडियो स्टेसन जलाइदिन्छु। यति भन्दै उसले आफ्नो फोन फालिदिन्छन् र स्यान्जेले भन्छ तिमी अझै पनि मेरो कुरा सुन्दैछौ र उनले अझै पनि उनको कुरा सुन्दैछन् र स्यान्जेले भन्छ तिमी अझै जिउँदैछौ भने धन्यवाद र तिम्रो परिवार धेरै खुसी छ किनभने उनीहरू तिम्रो लागि मात्र बाँचिरहेका छन् र चिन्ता नगर, भोलि तिम्रो लागि धेरै राम्रो हुन्छ र तिमीले कम दुःख महसुस गर्नेछौ। यो सुनेर इम्सुल चर्को स्वरले रुन थाल्छिन् र त्यहाँ उनको आमाले उनलाई सम्हाल्छिन्। त्यसपछि सिन सिप हुन्छ र हामीलाई 31 डिसेम्बर 2022 को सिन देखिन्छ र हामीले इम्सुलको कोठामा केवल सञ्जयको फोटोहरू मात्रै देख्छौँ किनभने उनी अहिले सञ्जयको ठुलो फ्यान भइसकेकी छिन्। उनीसँग उनकी बच्चा पनि हुन्छन् जसको नाम इम्जो हो र उनी लिपस्टिक लगाउँछिन्। उनी इम्सुलको अनुहारमा डिजाइन बनाउँछिन् र त्यसपछि इम्सुल उठ्छिन् र आफ्नो फोन हेर्छिन् र भन्छिन् मैले मेरो रिज्युमको लेटर भरेको थिएँ तर तिनीहरूले मलाई काममा राख्न मन लागेको भए मलाई सम्पर्क गर्थे। र त्यसपछि उनले देख्छिन् कि उनको हजुरआमाले उनको घडी आफ्नो हातमा लगाएकी छिन् जुन सञ्जयको हो। यो देखेर इम्सुल छक्क हुन्छन् र हजुरआमाको पछाडि दौडिन थाल्छिन् आफ्नो घडी लिनको लागि, तर हजुरआमाले उसलाई उनको घडी दिने। तब इम्सुलको जेठो दाइ आइपुग्छ र उसलाई हजुरआमाबाट घडी माग्ने भन्छ तर उसले भन्छ कि उनी आफै खेल्छिन् र थाकेर तिमीलाई घडी दिन्छन्। उनी भन्छन् कि नाइ मलाई अहिले नै चाहिएको छ। तब उसले आमालाई भन्छन् कि हजुरआमाले मेरो घडी लग्नु भएको छ, माग्दिन्न। तब वंशले आफ्नी आमालाई भन्छन् कि तपाईँ नाटक गर्न चाहनुहुन्थ्यो, म हेर्न दिन्छु तर यसको बदलामा यो घडी दिनुपर्छ। हजुरआमाले त्यो घडी उसलाई दिन्छन् र वंशले उसलाई भन्छन् कि यो त सामान्य घडी हो, किन हजुरआमासँग झगडा गर्दैछ? उसले भन्छन् कि यो सामान्य घडी होइन, यो सञ्जयको घडी हो जुन मैले $3000 किनेको थिएँ। वंशले भन्छन् $3000 को? उनले भन्छन् नाइ $300 मात्र हो, त्यो त मेरो जिब्रो चिप्लेको थियो। अनि आमाले भने तिमी सञ्जयको धेरै वफादार फ्यान हो तर आज उनको कन्सर्ट हुन लागेको छ। इम्सेले भन्छन् हो 5 वर्ष अगाडि कन्सर्ट भएको थियो र अब फेरि 5 वर्षपछि फेरि हुँदैछ। तब हामी सञ्जयलाई देख्छौँ जो आफ्नो कन्सर्टको लागि तयारी गर्दैछ। जब किम त्यहाँ आउँछ र उसलाई किन डाइरेक्टर फलामको फिल्म किन अस्वीकार गर्यो भनेर गाली गर्छ। सञ्जयले भन्छ मैले तपाईँलाई भनेको थिएँ कि म रिटायर गर्न चाहन्छु। किम भन्छ तिमी किन यस्तो गर्दैछौ, तिमी पछि पछुताउनेछौ। स्यान्जे भन्छ म पछुताउनु छैन। तब हामी इम्सेलाई देख्छौँ जो उनी एक तान्त्रिकसँग कुरा गरिरहेकी छिन्। तब इम्सेले टाइम हेर्छिन् कि यो सञ्जयको कन्सर्टको टाइम भइसक्यो र उसले आफ्ना सबै सामानहरू लिन्छन् र हेयर ब्यान्ड पनि लिन्छन् जसमा लेखेको थियो कि सञ्जयलाई किडन्याप गर। र जानुभन्दा पहिले सञ्जयको फोटो हेर्छिन् र भन्छन् कि म तिमीलाई धेरै माया गर्छु, अब म तिमीलाई पछि भेट्नेछु। यति भन्दै उनी कन्सर्टमा गाडीमा जान्छन्। उनीसँग एउटा केटी हुन्छन्, उनी इम्सेलको धेरै मिल्ने साथी हुन्छन्, उनको नाम युन्जु हो। उनी यति खुसी छिन् कि उनी एउटा गीतमा नाच्न थाल्छिन्। त्यसपछि युन्जु भन्छन् कि के तिमी धेरै खुसी छौ, तर म तिमीसँग कन्सर्टमा जान सक्दैन। इम्सेले भन्छन् कुनै समस्या छैन। तब युन्जुले उसलाई एउटा डायरी दिन्छन् र भनिन् तिम्रो लागि एउटा उपहार छ। त्यसैले इम्सेले त्यो डायरी खोल्छिन् र त्यसमा स्यान्जेको स्कुलको टाइमको फोटोहरू थिए र उनी भन्छन् कि उनी स्कुल टाइममा पनि यति धेरै सुन्दर थिए। त्यसपछि उसले यो डायरी कहाँबाट ल्यायो भनेर सोध्छिन्। तब उसले भनिन् मेरो एउटा जुनियरले दियो जो ग्याम्चा स्कुलमा पढ्थिन्, स्यान्जेले पनि त्यही स्कुलदेखि पढेको थियो। इम्सेले भन्छन् म उसलाई किडन्याप गरौँ। उनको साथीले भनिन् जब तिमीसँग टाइम थियो तिमीले उसलाई किन किडन्याप नगरेको? इम्सेले भन्छन् त्यो त हाम्रो विद्यालयको अगाडि थियो तर मलाई कसरी थाहा भएन। युन्जुले भन्छन् तिमी त्यही बेला अरूको फ्यान थियौ। इम्सेले भन्छन् तिमी कसको कुरा गर्दैछौ? अनि उसले सम्झिन्छन् र भन्छन् उसले के भयो? तब युन्जुले भन्छन् कि उसको स्कुलमा झगडा भयो जसको कारण उसले ठुलो स्क्यान्डल भयो र त्यसपछि उसले ड्रप आउट गर्यो। इम्सेले भन्छन् कि म यो किताबबाट सञ्जयको फोटो लिन सक्छु? उनी भन्छन् अफकोर्स, यो मेरो होइन। र उनलाई कन्सर्टमा छाडेर यहाँदेखि जान्छन्।
र त्यहाँ पहिलेदेखि नै एउटा केटी इम्सियोललाई पर्खिरहेकी थिइन् र इम्सियोलले त्यहाँ केही फोटो खिचाउँछन् र त्यहाँका केही मानिसहरूले कुरा गर्छन् कि यहाँ स्यान्जे बाहेक धेरै सदस्यहरू पनि छन्, तर किन उसलाई मन पराउँछन् मलाई थाहा छैन, किन मानिसहरू सञ्जयको लागि यति पागल छन्। इम्सियोलले उनीहरूको कुरा सुनिरहेकी थिइन् र उसले आफ्नो साथीलाई भन्यो यी नै मान्छे हुन् जो स्यान्जेको बारेमा नराम्रो कमेन्ट गर्छन्, तर पनि स्यान्जेले सबैलाई आफ्नो फ्यान मान्छ अनि इम्सियोलाई फोन आउँछ र एउटा केटाले यो कम्पनीमा इन्टर्नसिपको लागि फर्म भरेको छ भनेर सोध्छ। तब इम्सियोले हो भन्छन्। तब उसले भन्यो कि हामी तपाईँको इन्टरभ्यू लिन चाहन्छौँ, के तपाईँ अहिले आउन सक्नुहुन्छ? इम्सियोले भन्छन् अहिले। तब इम्सियोले भन्छन् ठिक छ। तब हामी इम्सियोलाई देख्छौँ जो इन्टरभ्यू दिन आएकी थिइन् र त्यहाँ कामदार आएर भने तिमी नै हौ जो इन्टरभ्यूको लागि आएको हौ? उसले भन्छन्। तर त्यसपछि इम्सियोल कम्पनीबाट बाहिर निस्किएको देख्छौँ र उसलाई काम दिएन र कामदारले उसलाई भनेको थियो कि तपाईँ हामीसँग काम गर्नुभयो भने हामी धेरै खुसी हुनेछौँ, तर यो 3 तलाको भवन हो, त्यसैले तपाईँ यहाँ काम गर्न सक्नुहुन्न होला। तर उनी अझै आफूलाई मोटिभेट गर्छिन् र भन्छन् यहाँ काम नपाए केही हुन्न, मलाई अर्कै ठाउँमा काम मिल्छ। त्यसपछि उनी सञ्जयको कन्सर्टमा जान्छन्, तर सबैजना भित्र बसेका थिए अनि गेट पनि बन्द थियो। अनि त्यसपछि उनले एउटा केटीलाई भन्छन् कि म भित्र जान चाहन्छु, तर केटीले नाइ भन्छन्। त्यसपछि इम्सियोलले मेरो बस ढिला भएकाले म आउन सकिनँ, तर त्यो केटीले अझै पनि नाइ भन्छन्। तब इम्सियोले भन्छन् कि मलाई यहाँ धेरै जाडो लागेको छ, कृपया मलाई भित्र जान दिनु न। तब उनी भन्छन् ठिक छ, तर पहिले तिमीले आफ्नो टिकट देखाऊ। र उसले आफ्नो झोलाबाट टिकट निकाल्न थाल्छिन् र त्यहाँ कुनै टिकट थिएन र झोलाबाट केही चिजहरू निकाल्दै गर्दा उनको टिकट कता खसेको उनलाई याद आयो। तर यता स्यान्जेको प्रदर्शन सुरु हुन्छ र उसको प्रदर्शन देखेर सबै चिल्लाउन थाल्छन् र इम्सियोले पनि बाहिरबाट उनको आवाज सुनिरहेकी छिन् र बाहिरबाट उनी चियर अप गर्छिन्। तब स्यान्जेले आफ्नो फ्यानहरूलाई भन्छ कि आज म एउटा गीत गाउन जाँदैछु जो मैले पहिलोपटक गाउँदैछु र बाहिरबाट इम्सियोले पनि सबै कुरा सुन्छिन् र यो स्यान्जेको आवाज हो। र त्यो गीत सुनेपछि इम्सियोल भन्छन् कि यो गीत मेरो लिस्टमा छैन र त्यो गीत सुनेपछि इम्सियोल निकै भावुक हुन्छन् र कन्सर्ट सकिएपछि सबैजना जाँदै थिए र इम्सियोले भन्छन् कि म बाहिरबाट सञ्जयको आवाज सुनेर पागल भएँ, यदि म भित्र भएको भए त म बेहोसै हुन्थ्यो होला। र त्यही बेला इम्सियोलसँग एउटा केटा ठोकिन्छ जसको कारण उनको मोबाइल तल खस्छ र उनले आफ्नो मोबाइल उठाउँछिन् र उनले देख्छिन् कि उनको मोबाइल फुट्यो। जब कि स्यान्जे आफ्नो कोठामा आउँछ जहाँ उसको ब्यान्डका सदस्यहरू थिए र एउटाले स्यान्जेको कलर समात्छ र उनी सञ्जयको सबैभन्दा मिल्ने साथी थिए र उनी ब्यान्डका सदस्य पनि हुन्छन् र उसले स्यान्जेलाई भन्छ कि तिमीले कसरी गर्न सक्छौ, के तिमी साँच्चै रिटायर लिन जाँदैछौ र हामी अरू कसैबाट तिम्रो बारेमा किन सुनिरहेका छौँ? त्यसैले स्यान्जेले भन्छ कि तिमी घर जाऊ, म एक्लै बस्न चाहन्छु। र हामी इम्सियोललाई देख्छौँ जो घर जाँदै थिइन् र भन्छन् कि यो बस स्ट्यान्ड किन यति टाढा छ र उनको व्हिल चेयरले पनि काम गर्न छाड्छ। यो देखेर उनी निकै रिसाउँछिन् र भन्छन् कि अब म के गरौँ। र उनी बाटोमा एक्लै थिइन् र स्यान्जे पनि त्यही बाटोबाट आफ्नो घर जाँदै थियो र इम्सियोले देख्छ। त्यसपछि ऊ छाता लिएर आफ्नो कारबाट बाहिर निस्किन्छ र उसले आफ्नो छाता दिन्छ। यो देखेर इम्सियोल छक्क हुन्छन् र केही बोल्न सक्दैनन् र उनी आफैले भन्छन् कि सञ्जय तिम्रो अगाडि छ, उसलाई केही भन। तब स्यान्जेले उनको हात कामिरहेको देख्छ। त्यसपछि उसले आफ्नो ह्याङ्की दिन्छ र भन्छ यो तिमीलाई चाहिन्छ, तिमी आफ्नो हात अलिकति न्यानो बनाऊ। तब यो देखेर इम्सियोल रुन थाल्छिन्। स्यान्जे भन्छ तिमी किन रुँदैछौ, मैले तिमीलाई रोएको होइन। इम्सियोल भन्छन् म रोएको होइन, म धेरै खुसी छु, म तिम्रो ठुलो फ्यान हुँ। त्यसैले स्यान्जे भन्छ मलाई थाहा छ तिम्रो हेयर ब्यान्डमा लेखिएको छ कि स्यान्जेलाई किडन्याप गर र यहाँदेखि भाग। र साथै यो पनि भन्छन् कि म तिम्रो एउटा फ्यान वेबसाइट चलाउँछु जुन मैले 10 वर्ष अगाडिदेखि नै चलाइरहेको छु र यसमा मैले तिम्रो एउटा निकनेम पनि राखेको छु र उसलाई धन्यवाद भन्छन्। उसले सोध्छ किन धन्यवाद? उनले भन्छन् ममा बाँच्ने इच्छा जगाएकोमा र तिमी यो दुनियाँमा छौ त्यसको लागि पनि धन्यवाद। तब स्यान्जे भन्छ कि तिमी एक्लै छौ र तिमी घर कसरी जान्छौ? उसले भन्छन् थाहा छैन। उसले भन्छ म तिमीलाई यहाँ एक्लै छाडेर जान सक्दैन, म तिमीलाई घर छाडिदिन्छु। यो सुनेर इम्सेल खुसी हुन्छन् र उसले पनि हो भन्छन्। तर इम्सेलको बेस्ट फ्रेन्ड यहाँ आइपुग्छन् र इम्सेललाई लाग्छ कि उनी गलत टाइममा आइन् र स्यान्जेलाई भन्छन् कि मेरो बेस्ट फ्रेन्ड आइन् र स्यान्जेले भन्छ तिमीलाई छाता चाहिन्छ त्यसैले तिमी लग। तब इम्सेलले उसलाई उपहार दिन्छन् र भन्छन् कि यो तिम्रो मनपर्ने हो। त्यसपछि स्यान्जेले त्यो उपहार लिन्छ र कारमा त्यही कुरा हेर्छ। त्यसपछि इम्सेललाई घर देख्छौँ र आफ्नी आमालाई सोध्छन् कि मलाई बचाउने को थियो, म जान्न चाहन्छु। वंशाले भन्छन् कि अहिले त मलाई थाहा छैन। इम्सेलले भन्छन् कि मलाई बचाउने मान्छेलाई मैले भेटेको थिएँ तर मैले उसलाई धन्यवाद पनि भन्न सकिनँ। त्यसपछि उनी आफ्नो कोठामा आउँछिन्। उनी आएर सञ्जयको ह्याङ्की हेर्छिन्। त्यसपछि सञ्जयको फोटो हेरेर उनी कति सुन्दर छ भन्छन् र हातमा लगाएको घडी हेरेर भन्छन् कि यो कति राम्रो छ र उनी भन्छन् कि सञ्जयको हात यति नै ठुलो होला। त्यसपछि हामीले सञ्जयलाई देख्छौँ र उनको घरमा केही औषधिहरू छन्। त्यसपछि पुलको छेउमा दुईजना केटीहरू सञ्जयको बारेमा कुरा गरिरहेका देख्छौँ र त्यसपछि माथिबाट केही तल खस्छ र यो अरू कोही नभई सञ्जय हो। र त्यसपछि इम्सियालाई म्यासेज आउँछ र त्यो म्यासेजमा यो थियो कि सञ्जयले आत्महत्या गर्ने प्रयास गर्यो। यो देखेर उनी निकै छक्क हुन्छन् र भन्छन् कि केही समय अघि मैले उसलाई भेटेको थिएँ, यो हुन सक्दैन। त्यसपछि सञ्जयलाई पानीबाट बाहिर निकालिन्छ र सिपिआर दिइन्छ र कुन अस्पतालमा लैजान्छन् भनेर त्यो पनि भनिन्छ। त्यसपछि इम्सियल उसलाई भेट्न घडी लगाएर अस्पताल जान्छन्। त्यसपछि बाटोमा उनी एउटा केटासँग ठोकिन्छन् जसको कारण उनको घडी पानीमा खस्छ र इम्सियल पानीको छेउमा आउँछन् र आफूलाई पानीमा फाल्छन् र सञ्जयको घडी खोज्न थाल्छन्। त्यही बेला सञ्जयलाई अस्पतालमा देख्छौँ र उसलाई बिजुलीको झट्का लगाइन्छ तर उसको मृत्यु भएको घोषणा गरिन्छ र सञ्जयको घडी उसलाई मिल्छ र पहिले नै त्यो घडीको टाइम बिग्रेको थियो। र त्यसपछि इम्सियल न्युजमा देख्छिन् कि सञ्जयको मृत्यु भयो। यो देखेर उनी रुन थाल्छन् र भन्छन् तिमी यसो गर्न सक्दैनौ, तिम्रै कारणले म बाँचेको छु, त्यसो भए तिमी कसरी मर्न सक्छौ, तिमी बाँच्नुपर्छ। तब इम्सियलले देख्छिन् कि उनको वरपरको टाइम रोकिएको छ र इम्सियललाई क्लासमा देख्छौँ र इम्सियललाई क्लासमा सुतिरहेको देख्छौँ र उनको टिचर उनको अगाडि आउँछन् र सोध्छन् के तिमी सपना देख्दैछौ? उनले भन्छन् कि म स्कुलमा कसरी आएँ, के म स्कुलमा पढ्छु? तब उनको टिचरले हो भन्छन्। तब इम्सियलले आफ्नो खुट्टा हेर्छिन्।
र भन्छन् म हिँड्न सक्छु। तब उनलाई याद आयो कि सञ्जयको स्कुल हाम्रो स्कुलको अगाडि छ र उनी दौडेर सञ्जयको स्कुलतिर जान थाल्छिन् र बाटोमा एउटा केटालाई भेट्छिन् र उसलाई सोध्छिन् कि सञ्जयको स्कुल कहाँ छ र यता सञ्जयको स्विमिङ कम्पिटिसन हुन लागेको छ र हामीलाई देखाइन्छ कि यो 2008 को समय हो। त्यसपछि प्रतियोगिता सुरु हुन्छ र इम्सेल पनि दौडेर त्यहाँ आउँछन् र सञ्जयलाई देख्छन्। सञ्जय धेरै खुसी हुन्छ किनभने उसले प्रतियोगिता जितिसक्यो। उनी सञ्जयको नाम चर्को स्वरमा भन्न थाल्छिन् र सञ्जयतिर दौडन थाल्छिन् र उनलाई समातेर रोएर भन्छन् तिमीले आफ्नो जीवनमा यति धेरै सङ्घर्ष गरिरहेको छौ भनेर मैले बुझ्न सकिनँ, तिमी आफ्नो जीवनमा यति एक्लै छौ, मलाई पहिले नै थाहा हुनुपर्थ्यो। तब सञ्जयले उसलाई टाढा राख्छ तर उसले फेरि उसलाई अँगालो हाल्छिन् र म तिमीलाई धेरै माया गर्छु भन्छन्। तर त्यहाँका सुरक्षा गार्डले इम्सेलाई समातेर त्यहाँबाट बाहिर निकाल्छन् तर इम्सेले भन्छन् कि म उसलाई धेरै माया गर्छु, मलाई भित्र जान देऊ। र तिनीहरूले गल्तीले सिओलाई धक्का दिन्छन् जसको कारण उनलाई चोट लाग्छ र यो महसुस पनि हुन्छ र उनी रुन थाल्छन्। त्यसपछि उनीहरूले उसलाई सोध्छन् कि तिमीलाई दुख्यो? इम्सेले भन्छन् हल्का फुल्का दुख्यो। त्यसपछि उनी जान थाल्छन् र मलाई त प्यारालाइज भएको थियो अनि किन मलाई चोट लाग्यो। अनि उनले तान्त्रिकले भनेको कुरा सम्झिन्छन् कि तिम्रो शरीर यतै रहनेछ तर तिम्रो आत्माले एउटा पुल पार गरेर जान्छ र त्यही बेला तिमी आफ्टर लाइफमा जान्छौ। तब उनी त्यहीँ बस्छिन् र रुन थाल्छिन्। त्यतिकैमा सञ्जय यहाँ आइपुग्छ तर उसलाई उसको नाम इम्सेल हो भन्न थाहा छैन र उसले इम्सेललाई छोएर उठाउन खोज्छ र इम्सेल तल खस्छिन् र इम्सेलले भन्छन् कि हामी दुवै मरेका छौँ। सेन्सेले भन्छ तिम्रो दिमाग ठिक छ, म साँच्चै भन्छु कि तिमी भूत हौ र म तिमीलाई देख्न सक्छु, मलाई तिम्रो लागि धेरै नरम लाग्छ कि तिमी धेरै एक्लै छौ तर अहिले म तिमी कहाँ आएको छु, अब तिमी एक्लै रहने छैनौ र हामी दुवैजना यहाँबाट सँगै जानेछौँ। तर मेरो हजुरआमा र आमाको के होला, तर हामीले यो पुल पार गरेका छैनौँ भने कुनै न कुनै तरिका होला। उसले भन्छ कि तिमी पागल हौ र इम्सेले उसलाई घडी दिन्छ र भन्छन् कि यो तिम्रो घडी हो त्यसैले तिमी राख। तब सेन्से त्यहाँबाट जान थाल्छ। इम्सेले भन्छन् तिमीले यो पुल पार गर्न सक्दैनौ। तब सेन्सेले भन्छ म घर जानुपर्छ र घर जानको लागि यो पुल पार गर्नुपर्छ र ऊ जान थाल्छ। तर इम्सेले उसलाई पछाडिबाट समात्छिन्। त्यसैले सेन्सेले जसरी तसरी आफूले छुटाउँछ र ट्याक्सी चढेर यहाँबाट जान्छ र इम्सेलाई आफ्नी आमाको फोन आउँछ र उनकी आमाले चिल्लाएर भन्छन् कि तिमी स्कुलबाट किन भाग्यौ, छिट्टै घर आऊ। र यता सेन्सेलाई देखिन्छ उसको बुबाले फोन गरेर प्रतियोगिता कस्तो भयो भनेर सोध्छन्। उसले भने अफिसियल त प्रतियोगिता थिएन तर पनि राम्रो भयो। त्यसैले उसको बुबाले सोधे तिम्रो काँध कस्तो भयो? उसले भन्छ अहिले पहिले भन्दा धेरै राम्रो भयो र अब म खाना खान जान्छु र म पछि तपाईँलाई कल गर्छु। अनि उसले कल गर्छ र त्यसपछि इम्सीले भनेको कुरा याद गर्छ कि तिमी आफ्नो जीवनमा धेरै एक्लै छौ, मलाई थाहा थिएन कि तिमीले आफ्नो जीवनमा कति सङ्घर्ष गर्दैछौ। र त्यसपछि इम्सेलको घडी हेरेर भन्न थाल्छ कि यो मेरो घडी जस्तै छ। र त्यसपछि इम्सेल घर आउँछन् र हामीले देख्छौँ कि उनको घर भुतिया कालको घर जस्तै थियो र उनी भन्छन् कि हाम्रो घर त्यस्तै छ, अहिले धेरै विकास भइसक्यो तर हाम्रो पुरानो घर जस्तै छ। त्यसपछि उनी भित्र बसिन् र आमाले झोला दिन्छन् र भन्छन् तिमी आफ्नो गला छाडेर कता गएको थियौ? तब इम्सेले भन्छन् कि तपाईँ धेरै जन देख्नु भएको छ। र उनकी आमाले चिल्लाएर भन्छन् कि तिमीले के भन्दैछौ? जब उनले क्यालेन्डरमा डेट हेर्छिन् उनी छक्क पर्छिन् किनकि यो समय 2008 को थियो र उनी आफ्नी हजुरआमालाई मेरो नाम लिनु भन भन्छन्। तब इम्सेल आफ्नो कोठामा आउँछिन् र भन्छन् कि यो त त्यो समय हो जब मेरो दुर्घटना भएको थिएन। र त्यसपछि उनी अस्पतालको सिन याद गर्छिन् र हजुरआमा र आमा रोइरहेका थिए। त्यसैले उनले सोध्छिन् कि तपाईँहरू किन रुँदै हुनुहुन्छ? उनकी आमाले भन्छन् कि तिम्रो खुट्टा प्यारालाइज भयो र वास्तविकतामा इम्सेले आफ्नो खुट्टालाई हेरेर रुन्छन्। र त्यसपछि उनी हजुरआमा र आमा कहाँ आइपुग्छिन् र उनीहरूको हात समातेर भन्छन् कि यो सपना हो, भोलि टुट्नेछ, म यहाँ हुने छैन। त्यसपछि उनी सुत्छिन् र आँखा खोल्दा खुट्टा सराउन खोज्छिन् तर खुट्टा चल्दैन। तब उनी भन्छन् कि मलाई थाहा थियो कि यो सपना हो। तर उनले देख्छिन् कि उनको भाइ उनको खुट्टामा सुतिरहेको छ र उसले उसलाई लात हान्छन् र उसलाई देखेर उनी धेरै खुसी हुन्छन् र उसलाई समातेर भन्छन् कि म तिमीलाई देखेर धेरै खुसी छु। तब इम्सियल दौडेर स्कुलमा जान्छन्। सेन्सेले घडी हेर्छ र भन्छ कि मैले त्यो केटालाई यो घडी फिर्ता दिनुपर्छ। र इम्सीले पनि सञ्जयलाई हेर्छिन् अनि सञ्जयको मृत्यु भएको खबर याद गर्छिन् र यो सम्झेर उनी रुन थाल्छिन् र त्यतिकैमा पानी पर्छ। त्यसपछि सञ्जय छाता लिएर उनको छेउमा आउँछ र उसलाई किन रोइरहेको छ भनेर सोध्छ। तब इम्सीलाई याद आयो कि भविष्यमा पनि सञ्जयले मलाई आफ्नो छाता यस्तै गरी दिएको थियो। र यो एपिसोड यहीँ समाप्त हुन्छ। नमस्ते साथीहरू, पार्ट 2 को सुरुमा इम्सेल रोइरहेकी हुन्छन्। सञ्जयले भन्छ तिमी मलाई देखेर सधैँ किन रुन थाल्छौ, मैले तिमीलाई रोएको होइन र मैले त्यस्तो तिमीलाई के भनेको पनि छैन। र इम्सेल रोइरहेको देखेर वरपरका बच्चाहरूले उनीहरू गर्लफ्रेन्ड र बोयफ्रेन्ड हुन् र झगडा पारेर रोइरहेका छन् भनेर भन्छन्। यो सुनेर सञ्जयले इम्सेललाई एउटा ठाउँमा ल्याउँछ र इम्सेलले सोच्छिन् कि म यसरी रुनु पर्दैन थियो र सञ्जयलाई घुर्न थाल्छिन्। इम्सेललाई देखेर सञ्जयले मनमा नै भन्छ कि मलाई किन उसले यसरी घुरिरहेको छिन्। उसले सोच्छ यहाँ के हुँदैछ। तब इम्सेले उसलाई भन्छन् कि म तिम्रो ठुलो फ्यान हुँ, मैले तिम्रो एउटा फ्यान वेबसाइट पनि बनाएको थिएँ जसमा मैले तिम्रो नाम सञ्जयलाई किडन्याप गरेर यहाँदेखि भाग लेखेको छु। सञ्जयले भन्छ तिमी के बोल्दैछौ? इम्सेले सोच्छिन् कि उसलाई अहिले के थाहा छैन र आफ्नो नाम भन्छन्। सञ्जयले भन्छ मलाई तिम्रो नाम थाहा छ, तिम्रो कपडामा लेखेको छ। सञ्जयले सोध्छ तिमी मलाई देखेर सधैँ किन रुन थाल्छौ? इम्सेले भन्छन् तिमीलाई देखेपछि मलाई कसै कसैको याद आउँछ। सञ्जयले सोध्छ कसको याद आउँछ? उनले अब के भनौँ भनौँ भन्न सोध्छिन् र भन्छन् तिमीलाई देखेपछि मलाई मेरो कुकुरको याद आउँछ। सञ्जयले भन्छ के तिमीले मलाई कुकुर भन्यौ? इम्सेले भन्छन् नाइ नाइ, त्यो त धेरै राम्रो छ, जो स्विमिङमा धेरै राम्रो छ। उसले भन्छ के तिमीले मलाई पौडी खेल्ने कुकुर भन्यौ र तिमीलाई मेरो नाम कसरी थाहा भयो र तिमी हिजो त्यहाँ कसरी आयो? तब इम्सेले भन्छन् कि म स्विमिङको ठुलो फ्यान हुँ, म तिम्रो बारेमा जान्न चाहन्थेँ र नेचुरली मैले तिमीलाई माया गर्छु भने। उसले भन्छ त्यो नेचुरल थिएन र तिम्रो कुकुरको नाम के हो? इम्सेले भन्छन् ओटर। सञ्जयले भन्छ कि यो कस्तो नाम हो, तपाईँको कुकुर राम्रो पौडी खेल्न सक्छ भने तपाईँले उसको नाम सिल राख्नु पर्थ्यो। तब उसले आफ्नो घडी इम्सेलाई दिएर भने कि तिमीले मलाई हिजो यो घडी दिएको थियो। इम्सेले हिजो सञ्जयसँग के के व्यवहार गरेकी थिइन् सबै सम्झिन्छन् र यो सोचेर उनी निकै लाज मानेर सञ्जयको छाता लिएर यहाँदेखि भाग्छिन् र सञ्जय पनि यहाँबाट निस्किन्छ र हामी इम्सोलाई देख्छौँ। उनी भन्छन् कि म कति मूर्ख छु, मैले सञ्जयको छाता नल्याउनु पर्थ्यो, त्यो बिचरा पानीमा भिज्दै घर गयो होला। तर विद्यार्थीहरूलाई देखेर उनी धेरै खुसी हुन्छन् र उनी सबैलाई नमस्ते भन्छन् र उनीहरूलाई भेट्न पाउँदा धेरै उत्साहित हुन्छन्। त्यसपछि उनले युन्जुलाई पनि त्यहाँ देख्छन् र युन्जुलाई देखेर उनी धेरै खुसी हुन्छन्। युन्जुले भने कि हिजो तिमी आफ्नो झोला छाटेर कहाँ गयो, म तिम्रो झोला दिन तिम्रो घर आउनु परेको थियो र मलाई लाग्छ हिजो बिहान केही भयो होला, उसले तिमीलाई यस्तो के सोध्यो कि तिम्रो मन हरायो। त्यसपछि इम्सोले सोच्छन् कि म दिउँसो यहाँ आएको हुँ, त्यसैले बिहान के भयो मलाई केही याद छैन। र त्यसपछि उनले टिचरलाई देखेर नमस्कार भन्छन्। त्यसपछि हामी इम्सोलकी आमालाई देख्छौँ जसले पुस्तक पसल चलाउँछन्, तर त्यहाँ एउटी महिला छिन् जसले वंशलाई एउटा नयाँ कोसिलको बारेमा भन्छन्। तब इम्सोलकी आमाले एकजना मानिसलाई देख्छन् जसको नाम गुण हो। उसले अहिलेसम्म उनको टेप फिर्ता गरेको छैन, त्यसैले उसलाई फोन गरेर भन्छन् कि तपाईँले हाम्रो पसलको टेप फिर्ता गर्नुभएको छैन। त्यसपछि उसले भन्यो कि तपाईँलाई केही गलत फ्यामिली भएको होला, मैले तपाईँको पसलबाट केही लगेको छैन। तब त्यहाँ एक मोङ आएर उसलाई दान दिने भन्न भन्छ, तर वंशले यो मेरो छोरो ज्ञान हो भन्न बुझ्छन् र उसलाई बकवास नगर भन्छन्। जब उसले आफ्नो टोपी खोल्छ अन्टीले भन्छन् तिम्रो एक्टिङ गजबको छ। तब गोमले भन्छ मेरो एक्टिङ गजबको छ, मलाई लाग्छ म एक्टर भन्छु। तब इम्सुलकी आमाले भन्छन् बकवास बन्द गर र उसलाई पिट्न थाल्छन्। त्यसपछि हामी इम्सुललाई देख्छौँ जसले घडीलाई हेर्दै सोच्छन् कि यो टाइम मसिन हो, मैले यसको बटन थिचेँ भने म फेरि भविष्यमा जान सक्छु, के मैले प्रयास गरौँ? तर होइन, मैले प्रयास गर्नु हुँदैन, यदि म फर्केर आउन सकेन भने। र त्यसपछि टिचरले इम्सुलको रोल नम्बर भन्छन् र इम्सुलले उसलाई पछाडिबाट थोरै धपाल्छन् जसको कारण त्यो घडी तल खस्छ। तर उनले देख्छन् कि सबै पहिले जस्तै छ, कुनै परिवर्तन छैन र टिचरले उनलाई एउटा हिसाब गर्न दिन्छन्, तर इम्सुललाई त्यो हिसाब आउँदैन र टिचरको अगाडि पेट दुखेको बहाना गराउन थाल्छन्। त्यसैले टिचरले भन्छन् कि ठिक छ, तिमी मेडिकल कोठामा जाऊ। तर इम्सुल सञ्जयको स्कुलमा सञ्जयलाई हेर्न जान्छन्। उनी आउँछिन् र उसलाई धेरै मायाले हेर्छिन्। त्यसपछि उनले धुवाको बास्ना सुँघ्छिन् र यहाँबाट जान्छन् र सञ्जयले पनि उसलाई देख्छ र उनले भित्ताबाट हेर्छिन् कि केही मान्छेहरूले एउटा केटालाई धम्की दिइरहेको छन् जसको नाम ताइसङ हो। तर ताइसङले ती केटाहरूलाई पिट्छ र तिनीहरूलाई तल ढालिदिन्छ र त्यति बेला इम्सुलले पनि माथिबाट एकजना मान्छेको माथि हाम फाल्छिन् र उनी उनीहरूलाई चिल्लाएर भन्न थाल्छिन् कि तिमीहरूलाई लाज लाग्दैन, एउटा केटालाई धम्की दिइरहेको छौ र त्यो माथि यहाँ धुम्रपान गर्दैछौ, के तपाईँहरूलाई यो थाहा छैन कि सिगरेटको धुवाले स्विमिङ खेल्नेहरूका लागि कति खतरनाक हुन सक्छ? र यसरी इम्सुलले कुरा गरेको देखेर ताइसाङ उसलाई देखेर मुस्कुराउँछ। तब ताइसाङलाई पिट्न अरू केटाहरू आउँछन् जसले ताइसाङले देख्छ। त्यसैले ताइसाङ इम्सुललाई लिएर यहाँबाट निस्किन्छ। त्यसपछि उनीहरू एउटा ठाउँमा पुग्छन्। इम्सुलले भन्छन् आजकलको जमानाका केटाकेटीहरू निकै खतरनाक छन्। त्यसपछि टाइसाङले चुरोटको बक्सा निकालेर चुरोट तान्छ, तर इम्सुलले उनीबाट चुरोट लिएर भन्छन् कि तिमी चुरोट खान सक्दैनौ। तर टाइसाङले उनीबाट चुरोट लिन्छ र भन्छ म तिमीभन्दा ठुलो देखेको छु, त्यसैले म यो गर्न सक्छु। तर इम्सुलले उनको चुरोट खोज्न अगाडि जान्छन्। त्यसपछि उनले टाइसाङलाई नजिकबाट हेर्छिन् र त्यसपछि उनले टाइसाङ को भन्न सम्झिन्छन् र हामीलाई 2007 को सिन देखाइन्छ जहाँ टेसङ गीत गाउँदैछ, किनभने उनी एक ब्यान्डको सिङ्गर हुन्। र इम्सुलले उसलाई हेर्छिन् र सोच्छिन् कि यो पहिलो सिङ्गर हो जसको म फ्यान थिएँ र यो सम्झेर उनी धेरै खुसी हुन्छन् र भन्न थाल्छिन् कि तिमीलाई थाहा छ म तिम्रो ठुलो फ्यान हुँ। तब उनको बानी देखेर टेसङले भन्न थाल्छ कि हिजो तिमी पुरै अर्कै थियौ र आज एकदमै फरक छौ र उसलाई हिजो के भयो भनेर भन्न थाल्छ। तर इम्सुलले उसलाई बोल्ने मौकै दिँदैनन्। त्यसपछि टेसङले टिचरलाई यहाँ आउँदै गरेको देख्छ र उसले चुरोटको प्याकेट इम्सुललाई दिन्छ र भन्छ म तिमीलाई चुरोटको प्याकेट दिन्छु र अब तिमी यहाँबाट भाग्नुपर्छ। यति भनिसकेपछि टेसङ यहाँबाट भाग्छ, तर टिचरले इम्सुललाई समात्छ र उसले हात उठाउने सजाय दिन्छ र भन्छ यहाँ क्यामेराहरू छन्, म तिमीलाई हेरिराख्छु। यति भन्दा टिचर यहाँबाट निस्किन्छ। त्यसपछि सञ्जय यहाँ आउँछ र सञ्जयले देखेपछि इम्सुलले आफ्नो अनुहार लुकाउन प्रयास गर्छिन्, तर सञ्जयले उसलाई देख्छ र उनीबाट चुरोटको बक्सा लिन्छ र भन्छ तिम्रो कुकुरलाई धेरै दुख लाग्नेछ जब उसले थाहा पाउँछ कि उसको मालिकले चुरोट खान्छ, त्यसैले तिमीले यो चुरोट छाड्नुपर्छ। इम्सुलले भन्छन् म कहिले चुरोट खाँदैन, म कहिलेकाहीँ टेन्सन हुँदा रक्सी मात्र खान्छु। तर यति भनिसकेपछि उनी यहाँबाट जानुभन्दा पहिले यहाँका पुरै सिसी क्यामेराले काम गर्दैन, त्यसैले तिमी यहाँदेखि जान सक्छौ। र इम्सुल यहाँदेखि जान्छन्, तर टेसङलाई भेट्छिन् र भन्छन् तिमी यहाँ के गर्दैछौ? र उसले भन्यो कि म मेरो लाइटर लिन आएको हुँ। इम्सुलले भन्छन् होइन, मैले तिमीलाई बचाएँ। उसले भन्छ होइन, मैले तिमीलाई बचाएँ ती केटाहरूबाट। इम्सुलले भन्छन् तिमी यस्तो केटा हो भनेर मैले कहिले पनि सोचेको थिएन। टेसङले भन्छ thank you, तिमी आफ्नो सुरक्षामा ध्यान दियो, यदि तिमी अरूको बारेमा सोच्यौ भने तिमीलाई आफै चोट लाग्न सक्छ। र टेसङलाई एउटा केटीले बोलाउँछन्। टेसङले भन्छ यो केटी फेरि मलाई सताउन आइन् र टेसङले इम्सुललाई आँखा मारेर यहाँबाट जान्छ। तर त्यो केटी इम्सुल नजिक आउँछिन् र उसले तल हेर भन्न भन्छन्। उसको साथीहरू पनि त्यहाँ आउँछन्। तिनीहरूलाई देखेर इम्सुल धेरै नर्भस हुन्छन् र इम्सुलले टेसङको कुरा सम्झिन्छन् कि पहिले तिमी आफ्नो सुरक्षाको बारेमा ध्यान देऊ। त्यसैले उनी बस्छिन् र आफ्नो जुत्ताको मोजा बाँध्छिन्। त्यसपछि ती केटीहरू यहाँबाट निस्किन्छन्। त्यसपछि इम्सुल युन्जुसँग हुन्छन् र उसले भन्छन् कि मैले कसैलाई इम्प्रेस गर्न चाहन्छु भने मैले के गर्नुपर्छ? तब युन्जु भन्छन् जसरी भए पनि first impression is last impression हुन्छ। त्यसैले इम्सुलले सम्झिन्छन्। उनी भन्छन् कि मेरो फर्स्ट इम्प्रेसन राम्रो थिएन, मैले उनको अगाडि पागल जस्तो कुरा गरेँ। त्यसपछि युन्जु भन्छन् कि दोस्रो इम्प्रेसन पहिलो जस्तै राम्रो हुनुपर्छ। त्यसपछि उनले सम्झिन्छन् कि त्यो त पहिलो भन्दा धेरै नराम्रो थियो र सञ्जयले उनलाई भनेको थियो कि मैले धुम्रपान छोड्नुपर्छ। युन्जुले उसलाई फ्रेन्ड रिक्वेस्ट सेन्ड गर भन्छन्। उनले भन्छन् के फ्रेन्ड रिक्वेस्ट? युन्जु भन्छन् एकछिन, के तिमी केटालाई इम्प्रेस गर्न चाहन्छौ? हिजोसम्म तिमी अरू केटालाई मन पराउँथ्यौ, अब अर्कै केटासँग जाँदैछौ। मलाई लाग्यो कि हिजो तिमीलाई टेसङले रिजेक्ट गरेको थियो, तर तिमीलाई हेर्दा यस्तो लाग्दैन कि तिमी दुखी छौ। यो सुनेर इम्सुले एकदमै छक्क हुन्छन् र भोलि बिहान के भयो भनेर हामीलाई देखाइन्छ। इम्सुले टेसङलाई भन्छन् कि म तिम्रो ठुलो फ्यान हुँ र म तिमीलाई मन पराउँछु र उसले उनको लागि उपहार पनि ल्याएको थिएन। तर त्यही केटी त्यहाँ आइपुग्छन् जसले केही समय अघि इम्सेललाई भेटेको थिइन् र उनलाई देखेपछि इम्सेल डराएर यहाँबाट भाग्छिन्, तर उनको चिट्ठी त्यहीँ खस्छ र वास्तवमा इम्सेल इम्जुलाई भन्छन् जसको मतलब मैले टेसङलाई डेटमा जाने भनेर भनेको थिएँ। त्यसपछि इम्सेल घर आउँछिन् र उसले टेसङको लागि लेखेको लेटर पढ्छिन्, जसमा उनले लेखेकी थिइन् कि म सधैँ जान्न चाहन्थेँ कि आकाशबाट एउटा तारा किन हरायो र त्यो तारा तिम्रो आँखामा छ, तर म तिमीलाई किन राम्ररी देख्न सक्दैन, किनकि तिमी धेरै चम्किलो छौ र तिमी मेरो सबैभन्दा ठुलो तारा हौ। यो सबै पढेर इम्सेललाई धेरै लाज लाग्छ र उनी सञ्जयलाई फ्रेन्ड रिक्वेस्ट सेन्ड गर्छिन्, तर उसले उनको फ्रेन्ड रिक्वेस्टलाई डिक्लाइन गर्छ। यो देखेर इम्सेल एकदमै दुखी हुन्छन् र भोलिपल्ट इम्सेल स्कुल जाँदै थिइन् र एउटी केटीलाई व्हिल चेयरमा देख्छिन्। उनको फोन खस्छ र उनी उसलाई सहयोग गर्न अगाडि बढ्छिन्, तर सञ्जय त्यहाँ आउँछ र उसलाई हेल्प गर्छ। इम्सेलले सञ्जयलाई हेलो भन्छन्, तर सञ्जयले उसलाई वास्ता गर्दैन र बसमा बस्छ र इम्सेल पनि त्यही बसमा चढ्छिन् र उनी सञ्जयलाई भन्छन् कि हामी दुवैजना सधैँ यही बसमा आउँछौँ, मलाई पहिले देखेको छैनौ भनेर सोध्छिन्। सञ्जयले भन्छ म पहिला चाँडै आउँथेँ तर अहिले ट्रेनिङ गर्दैन किनकि हाम्रो छिट्टै एउटा प्रतियोगिता हुँदैछ। इम्सेलले भन्छन् कस्तो प्रतियोगिता? सञ्जयले भन्छ मैले भने भने तिमी मलाई फेरि भेट्न आउँछौ। अनि बसमा इम्सेल खस्नै लागेकी थिइन्, तर सञ्जयले उनको झोला समातेर उनलाई बचाउँछ। त्यसपछि स्कुल आउँछ। सञ्जय बसबाट झर्छ, तर बसमा यति धेरै भिड छ कि इम्सेल बसबाट ओर्लिन सक्दैनन् र ढोका बन्द हुन्छ र बस चल्न थाल्छ र इम्सेलले ड्राइभरलाई बस रोक्ने भन्छन्, तर त्यहाँ यति धेरै आवाज छ कि उसले उनको कुरा सुन्दैन। यो देखेर सञ्जय बस रोक्नको लागि बसको पछाडि दौड्न थाल्छ र कुनै न कुनै तरिकाले बसको नजिकै पुगेर बस रोक्छ। त्यसपछि इम्सेल बसबाट ओर्लिन्छन् र उसले ठिक छ भनेर सोध्छन्, तिमीले यो नगर्नु पर्थ्यो किनभने तिमी एक एथलिट हौ र त्यसैले तिमीले आफ्नो बारेमा पहिला सोध्नु पर्थ्यो, त्यही पनि तपाईँले मेरो लागि यो गर्नुभयो त्यसको लागि धन्यवाद। सञ्जयले भन्छ यो तिम्रो लागि गरेको होइन, यो मेरो छाताको लागि गरेको हो। र उसले आफ्नो छाता लिएर भन्यो र सञ्जयले भन्छ मैले पहिला छाता लिएर बसबाट ओर्लिएको भइदिए यस्तो हुन्थेन। तब इम्सेलले भन्छन् तिमी सधैँ सिधा जवाब दिन्छौ, यस्तो गर्नु हुँदैन, यसले तिम्रो बुबा आमालाई धेरै अप्ठ्यारो पार्न सक्छ। सञ्जयले भन्छ हेर कसले बोल्दैछ जो चुरोट खान्छ, तिमीले चुरोट छाड्नुपर्छ। तब इम्सेलले भन्छन् म चुरोट खाँदैन, कतै तिमीले हिजो मेरो फ्रेन्ड रिक्वेस्ट यही कारणले त डिक्लाइन गरेनौ। सञ्जयले भन्छ के तिमीलाई यो कुराले गर्दा दुख लागेको छ? उनले भन्छन् होइन, म चुरोट खाँदैन, चुरोट खाने मान्छेको औलाबाट सधैँ गन्ना आउँछ। तर सञ्जयले उसलाई वास्ता गर्दैन र जान थाल्छ। तर इम्सेल उनको अगाडि आउँछिन् र सञ्जयको नाकमा आफ्नो औला कोचार्छिन् र सञ्जयको साथीले यो देख्छ। सञ्जयले इम्सेललाई भन्यो तिम्रो औलाबाट गन्ध आउँदैछ र उनी यहाँबाट निस्किन्छन् र सञ्जयको साथीले उसलाई सोध्यो त्यो केटी को हो? सञ्जयले भन्छ त्यस्तो कोही होइन। त्यसैले उनको साथीले उसलाई भन्छ कि उनी त्यो केटी हुन् जसले टेसङले मन पराएको थियो र एकपटक उनले गोप्य रूपमा उनको कोठामा चक्लेट पनि राखेको थिइन्। सञ्जयले भन्छ यो टेसङ को हो? तब उसले भन्यो तिमीलाई थाहा छैन, टेसङ हाम्रो ब्यान्डको मेम्बर हुन्। तब सञ्जयले एकदमै रिसाएर भने म उसलाई चिन्दैन। उनको साथीले भन्छ तिमी किन रिसाएको छौ? सञ्जयले भन्छ म कहाँ रिसाएको छु र यहाँबाट जान्छन्। र त्यो समयमा पनि इम्सेल आफ्नो स्कुल आउँदै थिइन् र त्यहाँ बिलबोर्डमा सञ्जयको प्रतियोगिता हुन लागेको छ भनेर लेखेको थियो। यो देखेर इम्सेलले भविष्यमा एउटा सिन याद गर्छिन् जसमा सञ्जयले भन्छ कि मेरो काँध सन्चो भएपछि मैले पहिलो पटक प्रतियोगितामा भाग लिएँ र त्यो मेरो अन्तिम प्रतियोगिता भयो, किनकि त्यही क्रममा मेरो काँधमा फेरि चोट लाग्यो। यो सम्झेर उनी निकै छक्क भइन् र भन्छन् यसको मतलब यो त्यही टुर्नामेन्ट हुन लागेको छ। र उनी दौडेर सञ्जय कहाँ आएर भन्छन् म तिमीसँग कुरा गर्न चाहन्छु, तिमी यस प्रतियोगितामा भाग लिन सक्दैनौ। सञ्जय भन्छ किन? त्यसपछि उनले भनिन् कि यदि तिमीले भाग लियौ भने यो तिम्रो अन्तिम प्रतियोगिता हुनेछ, किनभने यस क्रममा तिम्रो काँधमा फेरि चोट लाग्नेछ। तर उनले यो भन्नुभन्दा पहिले नै वरपरको समय रोकिन्छ र सञ्जयले इम्सेलले के भनिरहेको छिन् भनेर के सुन्नै सक्दैन र उसले सोध्यो किन तिमी के बोल्दैनौ? त्यसपछि इम्सेलले फेरि भन्छन् तर फेरि वरपरको टाइम रोकिन्छ। त्यसैले इम्सेलले फोनमा टाइप गर्छिन् र उसलाई देखाउँछिन्, उनले लेखेको कुरा पुरै मेटिन्छ। त्यसैले सञ्जयले भन्छन् कि तिमी यो के गर्दैछौ, तिमीलाई के भन्न मन लागेको छैन भने तिमी यहाँ किन आयो? त्यसपछि इम्सेल क्लासमा हुन्छन्, यो सबै के भइरहेको छ भनेर सोध्छिन्, मैले किन यहाँ भविष्यको कुरा गरेँ भने कसैले केही सुन्न सक्दैन। तब इम्सेल चिल्लाउँदै भन्छन् कि ओसामा अमेरिकाको राष्ट्रपति बन्न लागेको छ, तर समय फेरि रोकिन्छ र यो कसैले सुन्न सक्दैन। तब इम्सेलले भन्छन् यो डरलाग्दो छ। त्यसपछि इम्सेलले भविष्यको कुरा सोध्छिन्, जब सञ्जयलाई भविष्यमा पौडी खेल्न छाडेपछि कस्तो लाग्यो भनेर सोद्धा उनले भनेका थिए कि मलाई धेरै पश्चाताप छ, यस्तो अवस्थामा मैले भाग नलिनु पर्थ्यो, तर मेरो भाग्यमा सिङ्गर हुनु लेखेको रहेछ। त्यसैले यो कुरा सम्झिँदा इम्सेल भन्छन् सञ्जयले भाग लिएन भने काँधमा चोट लाग्दैन र भविष्यमा सञ्जयको मृत्यु पनि हुँदैन, तर अब के गरौँ गर्दैन र मेरो कुरामा कसैले विश्वास गर्दैन। त्यसपछि भोलिपल्ट हामीले सञ्जयलाई पौडी खेलिरहेको देख्छौँ। उनको कोचले भन्यो तिम्रो टाइमिङ एकदमै राम्रो छ र यो सुनेर ऊ एकदमै खुसी हुन्छ र त्यहाँ अर्को स्विमर हुन्छ जसको नाम योगुङ हुन्छ र कोचले उसलाई सोध्यो कि तिमी किन ध्यान दिएर आफ्नो पौडी खेल्न सक्दैनौ र बाहिर निस्किँदा सञ्जयको काँधमा अलिकति चोट लाग्छ। कोचले उसलाई सोध्यो तिमी ठिक छौ? सञ्जयले भन्छ म ठिक छु। त्यसपछि योगुङले उसलाई भन्यो तिम्रो काँध भर्खरै सर्जरी भएको छ, त्यही भएर तिमीले भाग लिनु पर्दैन, तिमीले कम्पिटिसन गर्यो भने तिम्रो काँधमा अझै चोट लाग्न सक्छ। सञ्जयले भन्छ के तिमी डरायो, यदि मैले कम्पिटिसनमा भाग लिएँ भने तिमी हार्छौ भनेर। यति भन्दा भन्दै उनी यहाँबाट जान्छन् र बाहिर इम्सेल उसलाई वेट गर्दै हुन्छन् र उसलाई भन्छन् मलाई थाहा छ म मेरो लाइन पार गर्दैछु। सञ्जयले भन्छ तिमी किन आफ्नो लाइन पार गर्दैछौ? तब इम्सेलले उसलाई केही कुराहरू भन्न थाल्छन् कि तिमीले आफ्नो काँधलाई ध्यान दिनुपर्छ। सञ्जयले उसलाई चुपचाप लाग्ने भन्छ तर उनी चुपचाप लाग्दैनन् र उसले भन्छ ठिक छ, यसको मतलब तिमी भित्र आउन चाहन्छौ र त्यो कोठाको ढोका खोल्छ। त्यहाँ सबै केटाहरू सर्टलेस हुन्छन्। यो देखेर इम्सेलले आफ्नो आँखा बन्द गर्छिन् र सञ्जयले भन्छ तिमी भित्र आउन चाहन्छौ? यति भन्दै उनी भित्र पसे र इम्सेलले मनमा नै भन्छन् कि सञ्जय त धेरै जिद्दी छ, अब म के गरौँ? तब हामी टेसङलाई प्रहरी चौकीमा देख्छौँ। त्यसको अरू केटाहरूसँग झगडा भएको थियो, त्यसैले पुलिस अफिसरले उसलाई भन्यो तिमीले यस्तो नगर्नु पर्थ्यो। त्यसपछि टेसङले भन्छ यो झगडा यिनीहरूले सुरु गरेको।
त्यसपछि पुलिस अफिसरको बस यहाँ आउँछ। उसलाई देखेर टेसङले भन्छ कि मेरो फ्यामिली आएको छ। यति भन्दै उनी यहाँबाट जान्छन् र टेसङका बुबाले उसलाई पछाडिबाट बोलाउँछन्, तर टेसङले सुन्दैन। तब पुलिस अफिसरले उसलाई सोध्यो, टेसङ तपाईँको छोरो हो? तब उसले भन्यो तब गुन्डुलाई देख्छौँ जो सञ्जयको बुबा हो र वंशाले उसलाई भन्छन् कि तिमीले मेरो पसलबाट टेप लिएको छौ, तिमीले त्यो अझै पनि फिर्ता गरेको छैनौ। गुन्डु भन्छन् मैले त्यो टेप लिएको छैन, तिमीलाई केही गलतफहमी भयो होला। र यता सञ्जयलाई देख्छौँ जो घर आउँदै आफ्नो बुबासँग कुरा गर्दैछ र उसले आफ्नो बुबालाई भन्छ मेरो अभ्यास पुरा भयो र म घर पुग्नै लागेको छु। अनि इम्सेल त्यहाँ एउटा भिक्षुको ड्रेस लिएर आउँछिन् र भन्छन् मलाई पैसा देऊ र सञ्जयले उसलाई पैसा दिन्छ र उसलाई भन्छन् कि मलाई तिम्रो वरपर पानीको भूत ऊर्जा छ जस्तो लाग्छ र तिम्रो काँधमा चोट लागेको छ, त्यसैले तपाईँले आफूलाई ध्यान दिनुपर्छ। यदि तपाईँ पानीको नजिक जानुहुन्छ भने यो तपाईँको लागि धेरै खतरनाक हुन सक्छ। सञ्जयले भन्छ हो म ख्याल राख्छु र यति भन्दै उनी यहाँबाट जान थाल्छन्। इम्सेलले भन्छन् उसले मलाई विश्वास गर्दैन जस्तो लाग्छ, अब म के गरौँ? त्यसपछि उसले भन्छन् कि तिम्रो घुँडामुनि तिल छ। यो सुनेर सञ्जयले भन्छ 10 मध्ये 3 जनाको यो हुन्छ, यसमा कुनै ठुलो कुरा छैन। त्यसपछि उसले भन्यो तिम्रो खुट्टामा दाग छ। तब सञ्जयले भन्यो कि तिमीलाई कसरी थाहा भयो? तब इम्सेले भन्छन् मलाई यसको बारेमा वाटर घोस्टले भन्यो। तब सञ्जय यहाँबाट निस्किन्छ। इम्सेल पनि सञ्जयले दिएको पैसा हेर्दै घरतिर जान्छन्, तर उनको पैसा खस्छ। तब टेसङले त्यो पैसा उठाउँछ र हेर्छ। इम्सेले भन्छन् तिमीलाई कुटपिट गर्नको लागि मात्र बनाएको हो जस्तो लाग्छ। तब टेसङ भन्छ कि तिमी मलाई मन पराउँछौ? इम्सेले भन्छन् कि तिमीले त्यो चिठी पढ्यौ? टेसङले भन्छ तिमी मेरो आँखामा तारा देख्छौ, म तिम्रो सबैभन्दा ठुलो तारा हुँ। इम्सेले भन्छन् चुप, यो त धेरै लाजलाग्दो कुरा हो। इम्सेले फ्युचरको केही कुराहरू याद गर्छन् कि टेसङको केही केटाहरूसँग झगडा भयो जसको कारण उनले स्कुल छाडे र इम्सेले ब्यान्डेज लिएर लगाइदिन्छन् र भन्छन् तिमीले किन यस्तो काम गर्छौ, के तिमी स्कुल छाड्न चाहन्छौ? तिम्रो कारणले तिम्रो आमा बुवालाई पनि चिन्ता हुन्छ होला। तब टेसङले भन्छ मलाई त्यस्तो केही लाग्दैन। तब इम्सेल भन्छन् मलाई पनि पहिला त्यस्तै लाग्थ्यो, तर पछि थाहा भयो। टेसङले भन्छ सबैको आमा बुवा उस्तै हुँदैनन्। इम्सेले भन्छन् यो सम्भव छ, तर पछि तिमी आफै रियलाइज गर्छौ र अब मेरो नोट फिर्ता गर। तब टेसङले उसलाई उसको नोट दिन थाल्छ, तर त्यो झुकेर पानीमा खस्छ। इम्सेले भन्छन् तिमीले के गर्यौ? टेसङले भन्छ चिन्ता नगर, म तिमीलाई अर्को पैसा दिन्छु। इम्सेल यहाँबाट जान थाल्छन्। टेसङले पनि उसलाई पछ्याइरहेको हुन्छ र अचानक सञ्जय त्यहाँ आइपुग्छ, जसलाई देखेर इम्सेले आफ्नो टोपी लगाउँछन्। सञ्जयले उसलाई हजुरआमा बोलाउँछ। टेसङले भन्छ हजुरआमा। त्यसैले टेसङले भन्यो तिमी सञ्जय हौ, तिमी स्विमर हौ। तब सञ्जयले सोध्छ तिमी को हौ? तब उसले भन्यो म टेसङ हो। तब सञ्जयले सम्झिन्छ टेसङ त्यही केटा हो जसको बारेमा इङुङले मलाई भनेको थिइन्। इम्सेल यहाँदेखि भाग्न लागेकी थिइन्, तर सञ्जयले भन्छ तिमीले के गर्न लाग्यो? तब टेसङले उसको कानमा भन्यो हजुरआमा मलाई लाग्छ तपाईँ छोपिनु भयो। त्यसैले सञ्जयले भन्छ के तिमीलाई लाग्छ म पागल हो? र रिसाउँदै घरभित्र जान्छ। र त्यसपछि इम्सेललाई सञ्जय बस्ने घरको बारेमा थाहा हुन्छ र आफ्नो आमा कहाँ आएर त्यो घरमा बस्ने अङ्कल कहाँ गए भन्न सोध्छिन्। तब वंशाले भन्छन् अब त्यो ठाउँमा अर्कै केटा बस्छ। अर्कोतिर सञ्जय गीत सुन्दै इम्सेलले भनेको कुरा याद गर्छन् कि मैले भाग लिनु हुँदैन, नत्र मलाई चोट लाग्न सक्छ। यता इम्सेलले सोध्छिन् अब म के गरौँ, उसले मेरो कुरामा विश्वासै गर्दैन। तब उसले माथिबाट सञ्जय कतै जाँदै गरेको देख्छिन् र सोध्छिन् कि ऊ कता जाँदैछ। त्यसपछि हामी सञ्जयलाई देख्छौँ उनी स्विमिङ गर्न आएका थिए र नुहाउन थाल्छन्। र त्यसपछि जङ आफ्नो एक साथीसँग आउँछन् र उसलाई भन्छन् कि सञ्जयले प्रतियोगिता गर्ने समयमा उसले सधैँ आफ्नो स्विमिङ सुट लगाउँछ र उनलाई यो लाग्छ कि त्यही स्विमिङ सुटले गर्दा उसले यो हरेक प्रतियोगिता जित्छ र उनलाई यो लाग्छ कि त्यही स्विमिङ सुटले गर्दा उसले हरेक प्रतियोगिता जित्छ, त्यसैले म यहाँ त्यो स्विमिङ सुट चोर्न आएको हुँ। र तिनीहरूले उसको स्विमिङ सुट लिएर यहाँबाट भाग्न थाल्छन्। तर त्यतिकैमा इम्सेल यहाँ आउँछन् र रोक्छिन् र भन्छन् के तिमीहरूलाई फेटा चाहिएको छ? त्यसपछि तिनीहरू यहाँबाट भाग्छन् र त्यसपछि त्यहाँ सञ्जय आउन थाल्छ। उसलाई देखेर इम्सेल लुगा राखेको ठाउँमा लुक्छिन्। सञ्जयले आफ्नो लुगा चेन्ज गर्छ र फाल्छ। त्यसपछि उसलाई लाग्छ कि त्यहाँ कोही छ, त्यसैले उसले हेर्छ। त्यसैले इम्सेलले टाउकोमा कपडा राखेर भाग्न थाल्छन् र सञ्जय पनि उनको पछाडि दौडिन थाल्छ र उसले समात्न खोज्छ, तर त्यही बिचमा दुवैजना पानीमा खस्छन्। त्यसपछि सञ्जयले हेरेर उसलाई भन्यो ठिक छ यो तिमी हौ र आफ्नो स्विमिङ सुट देख्छ र उसलाई भन्यो कि तिमी मेरो स्विमिङ सुट चोर्न आएको हौ? तब उनले भने मैले चोर्न आएको होइन। तब सञ्जयले भन्यो अब के बाना गर्छौ, के यो भूतले चोर्ने भनेको, तिमीले यो सबै किन गर्दैछौ? तब इम्सेल भन्छन् म तिम्रो रक्षा गर्न चाहन्छु। तब सञ्जय भन्छ तिमी मेरो बारेमा किन चिन्ता गर्छौ? तब सञ्जय भन्छ तिमी मेरो बारेमा किन चिन्तित छौ, के म मर्छु? तब इम्सेलले चिल्लाउँदै भन्छन् तिमी मर्नेछौ अनि म बचाउन चाहन्छु, किनकि यो संसारमा यो कुरा मलाई मात्र थाहा छ, तर किन तिमी मेरो कुरा सुन्दैनौ? तर जब उनी भन्छन् समय रोकिन्छ। सञ्जयले केही सुनेन र भन्यो अब किन नबोलेको, तिमी र म हिजो अन्जान मान्छे थियौ, तब तिमीले भने म प्रतियोगितामा भाग नलिउँ, तिमी मलाई मङ्क बनेर ज्ञान दिन आयो। ऊ रिसाएर यहाँबाट निस्किन्छ। इम्सेल रुन थाल्छन्। तब सञ्जयको कोठामा सञ्जयको बुबालाई देख्छौँ, तर त्यहाँ सञ्जय हुँदैन र खाटको तल हेर्छन् जहाँ त्यही टेप हुन्छ जसको बारेमा वंशाले उसलाई भनेको थिएन। सञ्जय घर आउँदै थियो, त्यति बेला युनको कल आउँछ र भन्छ तिमी पुल नजिकै थियौ, तिम्रो स्विमिङ सुट चोर्न दुईजना मान्छे आएका थिए र उसले आफ्नो लाइन पार गर्दैछ। र त्यसपछि सञ्जयले देख्छ कि त्यहाँ पानी पर्न थाल्छ र उसको छाता पनि त्यही हुन्छ। जब कि इम्सेल पानीमा भिज्दै घर जान्छन् र सञ्जयले भनेको कुराहरूको बारेमा सोध्दैछिन् र भन्छन् हो मेरो व्यवहार सामान्य छैन, तर मलाई थाहा छैन अब म के गरौँ। त्यसपछि उनी सडक पार गर्न थाल्छन्, तर गाडीको कारण धेरै नर्भस हुन्छन् र 1 देखि 10 सम्म गन्छन् र बाटो खाली भएको देख्छन्। त्यसपछि उनी बाटो क्रस गर्न थाल्छन्, तर अचानक कारहरू त्यहाँ आउँछन् र उनको वरपरबाट गुर्जिन थाल्छन्। यो देखेर इम्सेल धेरै नर्भस हुन्छन् र उनको अगाडि एउटा कार आउँछ जुन देखेर इम्सेललाई उनको भविष्यको दुर्घटनाको बारेमा याद आउँछ। उनी यो देखेर यति डराउँछन् कि उनी त्यहाँबाट हिँड्न असमर्थ हुन्छन् र कार इम्सेलसँग ठोक्किन लागेको थियो, तर अचानक त्यहाँ सञ्जय आउँछ र उसलाई आफूतिर तान्छ र बचाउँछ र उसलाई रिसाएर सोध्छ तिमी त्यहाँबाट किन नआएको। तब हामीलाई विगतको सिनहरू देखाइन्छ जहाँ सञ्जय डेलिभरको काम गर्छ, जहाँ इम्सेल आउँदै थिइन्। उसलाई देखेर सञ्जय हेरेको हेरे हुन्छ र पहिलो नजरमा इम्सेलको मायामा पर्छ। इम्सेलले उसलाई यो मेरो प्याकेज हो भनेर भन्छन् र छाता दिन्छन् र भन्छन् कि तपाईँ यसलाई राख्न सक्नुहुन्छ, हाम्रो पसल यहीँ छ, त्यसैले तपाईँले यो छाता हाम्रो पसलको अगाडि राखिदिनु होला। र उसले केही मिठाईहरू दिन्छन् र भित्र जान्छन्। यो त्यही मिठाई हो जुन इम्सेलले भविष्यमा सञ्जयलाई दिएकी थिइन्। त्यसपछि सञ्जय इम्सेलको छाता दिन आउँछ र उसले बाहिरबाट सुतिरहेको देख्छ र सञ्जय भित्र आउँछ र इम्सेल खस्ने लागेकी थिइन् र उसले आफ्नो हात उनको टाउको मुनि राख्छ र इम्सेल लामो समयदेखि सुतिरहेको थिइन्, तर सञ्जयले त्यहाँबाट आफ्नो हात हटाएको थिएन, जसको कारण उनको हातमा हल्का दुख्न थाल्छ र त्यसपछि इम्सेल उठ्छन्, जुन देखेर सञ्जय तुरुन्तै फर्किन्छ र अब के भनौँ भनेर सोध्छ। त्यसैले उसले भन्छ म यहाँ टेप लिन आएको हुँ। सञ्जयले आफ्नो बुबाको नाममा टेप लिन्छ र यहाँबाट जान्छ। तब जब इम्सेलले सञ्जयलाई अङ्गल हाल्छिन् र म तिमीलाई माया गर्छु भनेर भन्छन्, सञ्जय त हेरेको हेरे हुन्छ। उसले मनमा नै सोध्छ कि यो मैले सपना देख्दैछु र उनी निकै खुसी हुन्छन्। र जब उनले इम्सेलको फ्रेन्ड रिक्वेस्ट आएको देखे उनी धेरै खुसी हुन्छन्। तर अचानक उनको कोठामा बुबा आउनुहुन्छ, जसका कारण उनी आत्तिन्छन्, जसको कारण फ्रेन्ड रिक्वेस्ट डिक्लाइन हुन्छ। त्यसपछि अर्को दिन सञ्जय इम्सेलको घर बाहिर उनको पर्खाइमा हुन्छ र जब इम्सेल स्कुल जान थाल्छिन् उसले उसलाई पछ्याउँछ र इम्सेल आफैसँग कुरा गर्छन् कि उसले मेरो फ्रेन्ड रिक्वेस्टलाई डिक्लाइन गर्यो, जसको मतलब ऊ मेरो साथी बन्न चाहँदैन। र सञ्जय उनको पछाडि हुन्छ र उसले देख्छ कि इम्सेलको झोला खुल्ला छ, त्यसैले उसले इम्सेलको झोलाको जिप बन्द गर्छ। र वर्तमानमा सञ्जय भविष्यमा सञ्जयको घरको टेबलमा एउटा फोटो हुन्छ जसमा सञ्जय र इम्सेलको फोटो हुन्छ र यो एपिसोड यहीँ समाप्त हुन्छ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, साथीहरूसँग सेयर र सब्सक्राइब गरिदिनु होला। ल त्यही बेलासम्म हस्त नमस्ते।